नमस्कार, स्वागत छ तपाईहरुलाई। सदाको जस्तै आज पनि म उपस्थित भइसकेको छु नयाँ कथा लिएर। कथाको शीर्षक रहेको छ सकुन्तला। यसपालि पनि तिम्रो बुढोको कुनै खबर आएन। कहाँ छ त्यो मान्छे? चरचरी फुटेका खाली खुट्टा उभिएकी सकुन्तला दाहिने खुट्टाको बुढी औँलाको माटो कोट्याइरहेकी छे। साहुलाई आज पनि के भन्न टार्ने हो उसलाई थाहा छैन। आफ्नै आँगनमा आइपुगेको साहु निकै रिसाएको छ। खै केही बोल्दैनौ त तिमी? बुढो घरमा आयो भने पैसा तिर्न पर्छ भनेर नआउनु भनेकी छौ क्या हो? हेर, तिम्रो अनुहार हेरेर मैले यतिका दिन केही नभनी बसेको हो। अब यो महिनाबाट ब्याजको पनि हिसाब हुन्छ। खुरुक्क 3600 ब्याज लिएर 1 गते बिहान मेरो घरमा आइपुग्नु, होइन भने रित्तो हात राति आउनु। आउनु त तिमी जसरी पनि पर्छ सकुन्तला, हाम्रा पनि यसै उम्रेका पैसा होइनन्। झन् टुहुरो केटो भनेर ब्याज पनि लिन्न भनेर दिएको पैसा फर्काउनु पर्दैन। साहुका यस्ता मुटु छेन्ने कुराले शकुन्तलाका आँखाबाट नुनिला पानी खस्छन्। रिसले चुर भएको साहुले उसको घरबाट निस्कन्छ र जहाँ जाँदै भन्छ, अर्को कुरा यो पनि याद राख, तिमीले अबको 6 महिनाभित्र सामा पनि चुक्ता गरिसक्नुपर्छ। साहुका बाणरूपी वचनले सकुन्तला ललाक लुलुक हुन्छ। ऊ थ्याच्याक्क बस्छे। वर्ष दिन भयो धनबहादुर विदेशिएको। उसले मलेसिया पुगेर एकचोटि फोन गरेको थियो र भनेको थियो महिना मर्न साथ पैसा पठाउनेछु। त्यसपछि धनेले न पैसा पठायो न फोन नै गर्यो। शकुन्तलाको माइती जीवन गरिबमै बित्यो। केही सुख होला कि भनेर 16 वर्षकै कलिले उमेरमा माइतीले धनेको हात थमाइदिएर बिदा गरिदिए। बिहे गरेर आएकै वर्ष उसको माइती गाउँ बाढीले बगायो। आमा बुबा दाई भाउजूसहित 2 वर्षको भदालाई पनि बाढीले बगायो। कहिलेकाहीँ दुःख बिसाउन जाउँ भन्दा पनि उसको जाने ठाउँ छैन। जनतेन दुःख सुख गरेर बुढाबुढीसँगै 6 महिना जति बसेका होलान्। केही पनि नभएको टुहुरो धनेले एक रात विदेश जाने कुरा शकुन्तलालाई सुनायो। उमेरले पनि खासै परिपक्व नभएकी शकुन्तलाले बुढालाई रोक्न सकिनन्। एक्लो ज्यान एक्लै यो घरमा कसरी बसुला भन्ने पीडा पनि उनले बुढालाई सुनाउन सकिनन्। एउटा बिहान धने विदेश जान घरबाट निस्कियो। अघिल्लो राति नै उसले शकुन्तलालाई भनेको थियो कि उसले दयाराम साहुसँग 1,20,000 ऋण लिएको छ भनेर र उसले भनेको थियो हरेक महिना 35,000 पठाउँछु, त्यसबाट 10,000 तिमी चलाउनु, 25,000 साहुलाई दिनु। ऊ पनि बुढोको छातीमा टाँसिएर हुन्छ भन्दै निकै बेर रोएकी थिए। आज वर्ष दिन पुग्दा पनि उसलाई उसको बुढाले दिएको बाचाको विश्वास छ। त्यही विश्वासका कारण पनि ऊ आजसम्म बुढोलाई कुर्दै बसेकी छे र साहुलाई भाका सारिरहेकी छे। तर आज त साहुले साह्रै निर्दयी भएर भन्यो, ब्याज दिन नसके राति आउनु भनेको वचनले शकुन्तलालाई हजारौँ काँडाले पैतलोमा एकैचोटि कोपेको जस्तो भएको छ। अरूको मेलापात धाएर बाँचेकी सकुन्तला 3600 ब्याजको जोहो कसरी गर्छे? उसलाई भारी मन बोकेर दिन बिताउन गाह्रो भयो। रात पनि उसलाई निद्रा परेन। दिन बित्दै गए। एक दिन धान रोप्न जाँदा साथी सङ्गीका कुरा सुन्दा उसको मनमा चिसो पस्छ। ओए माइली, तो बिरेको कुरा थाहा पाइस् तैँले? राममायाले मेलामा कुरा निकाली। को बिरे? तो जुटगाउँको बिरे? अँ, तो बिरेको कुरा के? राममाया यताउता हेर्दै मालतीको नजिक पुग्छे। सँगै धान रोपिरहेकी शकुन्तलाले उनीहरूको कुरा सुन्छे। तो बिरेले त काठमाडौँमा कान्छी ल्याएर राखेको रहेछ, हेर त। बिचारी मालतीलाई थाहै रहेनछ। बेला बेला फोन गरेर माइलीलाई अलि खर्च पठाउँदै थियो रे। गएको 3-4 महिनादेखि त न फोन न पैसा, त्यो गायब भएको रहेछ। अस्ति त्यहाँ गाउँकै मान्छेले काठमाडौँमा भेटेछन्। तुरुन्तै माइलीलाई पनि गइछ, तर त्यो अस्ति बिरे त त्यो कान्छीको पेटीकोटमा लटपटिरहेको रहेछ। हेर त ती माइली दिदीको भाग्य, दुई दुईवटा छोरी लिएर कहाँ जान्छिन् अब? राममायाको कुराले मालती र शकुन्तला आँखा ठुला ठुला हुन्छन्। ए राम के भन्छिन् यी राममाया दिदी? हे भगवान, के दशा लाग्यो ती माइली दिदीलाई? कस्तो पिशाच रहेछ त्यो भजिया त। छोरी छोरी पाएको भएर होला त्यस्तो गरेको। मालतीको अनुहारमा एकाएक डर, रिस, संवेदना एकैचोटि देखिन्छ। राममाया दिक्क मान्दै भन्छे, यी अस्ति लोग्नेहरूको त भरै हुन्न, के के कुराले यिनीहरूको मन फेरिन्छ भन्ने नै थाहै हुन्न। हेर ती माइली दिदी अब कता जान्छिन्? बुढो नभएपछि सासू ससुराको त के कुरा गर्नु? यस्तै पनि तिनको सासूले त नाति खेलाउन नपाएको झोकमा सुत्केरी हुँदा ती माइली दिदीलाई बासी भात खान दिन्थे अरे। हरे शिव, त्यो पापी वीरलाई ती साना छोरीहरूको आँसु सराप लाग्छ। खै है राममाया दिदी, यो कलियुगमा कसैको आँसु कसैलाई लाग्छ जस्तो लाग्दैन मलाई त। जसले अरूलाई रुवाउँछ उही खुसी देखिन्छु म त। खै भगवान पनि छन् कि छैनन्, मलाई त अचेत विश्वास लाग्न पनि छोडिसक्यो। साह्रै नै निष्ठुरी। निराश हुँदै मालती धानको बिट लिएर धान रोप्न थाल्छे। यी दुईका कुरा सुनिरहेकी शकुन्तला केही बोल्दैनन्। एकोहोरो धान रोपिरहेकी शकुन्तलालाई हेर्दै राममायाले भन्छे, तिमी पनि विचार गर है शकुन्तला, तिम्रा बुढा त झन् मरे बाँचेको ठेगानै छैन। खोजी नीति गर्न कहाँ छ छैन पत्ता लगाऊ। उमेर वयस यत्तिकै किन खेर फाल्ने, बरु बेलैमा अर्को घरजम गर, कति कुर्छौ अझै। राममायाका कुराले नमिठोसँग शकुन्तलालाई बित्छ। न्यारो अनुहार लगाएर जवाब दिन्छे, दिदी वर्ष दिन त कुरे, आश मरेको छैन अझै। भोलिका दिनमा के हुन्छ थाहा छैन, तर अहिलेसम्म मैले आश मारेको छैन। शकुन्तलाले राममायालाई जवाब त दिई, तर यथार्थलाई पनि नजरअन्दाज गर्न भने सकिरहेकी थिएनन्। उसको मन भित्रभित्रै आँधीहुरी चलिरहेको थियो। दिन बित्दै गए, हप्ता बित्दै गए। शकुन्तलाले साहुलाई तिर्न ब्याज जम्मा पनि पार्न सकिरहेकी थिएनन्। जसो तसो गर्दा दुई छाक मात्र टरिरहेको थियो। साहुको वासनाको शिकार हुनु भन्ने डरले उसलाई भित्रभित्रै पोलिरहेको थियो। शकुन्तलाको जवानी कायल भएको दयाराम साहु उसको नजिक पर्न धेरैचोटि खोजेको थियो। उसले धेरै पटक सम्झाएर रोएर दयारामको फन्दबाट आफूलाई फुत्काएकी थिए, तर यसपालि उसले आफूलाई बचाउन सक्ने अवस्था नरहेकोले पनि ऊ धर्मसङ्कटमा छे। उसलाई चट्टै गाउँ छोडेर कतै जाने आँट आउँदैन। कतै गएर मरौँ भने पनि उसको आत्माले मान्दैन। दिन र हप्तासँग भाग्दा भाग्दै एक दिन त्यो दिन आयो, जुन दिन उसले दयाराम साहुको ब्याज लिएर उसको घरमा पुग्न थियो। तर त्यो दिन ऊ खाली हात साहुको घरमा जान सकिन। मनमा अनेक डर बोकेर घरमै बसिरही। बिहान बित्यो। दिउँसो दयाराम साहु शकुन्तलाको घरमा आयो। पैसा तिर्न नसकेकी शकुन्तला चुपचाप साहुको अगाडि उभिरहन्छे। दयाराम सिन्धका दाँत कोट्याउँदै गिद्धे नजरले शकुन्तलालाई तलदेखि माथिसम्म हेर्छ। हातमा बोकेर ल्याएको झोला शकुन्तलाको हातमा थमाउँदै भन्छ, यो झोलाको लुगा लगाएर साँझ बस्नु, म साँझ आउँछु, तिमीलाई सुहाउने लुगा ल्याइदिएको छु। घरमा पाहुना आएका छन्, नभए तिमीलाई नै दुःख दिने सोचेको थिएँ। गिद्दी नजरले हेरिरहेको दयारामका शकुन्तलाको जवानी लुट्ने व्यग्रता देखियो। उसले अबला नारी एकपटकसम्म पनि उसले ब्याज तिर्न नसकेको कारण पनि सोधेन। यति भनेर दयाराम आफ्नो बाटो लाग्यो। दयाराम गएपछि ढोका थुनेर शकुन्तला निकै बेर रोई। उसलाई साँझ नपरे पनि हुन्थ्यो जस्तो भयो, तर त्यस्तो किन हुन्थ्यो र? साँझ झपक्क परिरहेको छ। आफ्नै मुटुको चाल सुन्दै सुक्क सुक्क गरिरहेकी शकुन्तलाको ढोकामा कोही आउँछ, भित्र पसेर चुक्क लगाउँछ। पापी दयारामलाई शकुन्तला हेर्दिनन्, अझै खाटमा गौटो परेर रुन्छे। दयाराम शकुन्तलाको नजिक आउँछ। शकुन्तलालाई देखेर उसको जवानी चलबलाउँछ। 45 वर्षको अर्धवंशीय ऊ आफूलाई 25 वर्षको जवान देख्छ। उसले दिएको रातो साडी र रातै चोलोमा शकुन्तलालाई ऊ धप्प धप्प बोलेकी देख्छ। सुखरातको रात धने र शकुन्तलाले वर्षौंका प्यास मेटाएका थिए। भर्खर सुरु भएको शकुन्तलाको जवानीले धनेको काखमा विश्राम गरेको थियो। भर्खरै सुरु भएको एक अर्का प्रतिको विश्वास र माया अझै गाढा बनेको थियो। सिन्दुरको रङ्ग अझै गाढा बन्दै थियो। एक वर्षको सहयात्री बनेका धने र शकुन्तला दुई मुटु एक प्राण बन्दै थिए। जीवनको सँगै बितायो त्यो रात उनीहरू एक अर्कासँग यसरी हराउँदै थिए कि उनीहरूलाई बिहानको उज्यालोले मानौ एक अर्कासँग टाढा बनाइदिइरहेको छ। उनीहरू दुवैको मनमा दिन बितेर कति बेला रात पर्छ भन्ने तिर्सना कैयौँ दिन भयो। आज टाढा हुँदा पनि शकुन्तला तिनै मिठा रातहरूका यादमा बाँचिरहेकी छे। धनेको स्वामित्वमा लट्ठ पर्ने शकुन्तला आज साउको नजरबाट टाढा भाग्न खोज्दैछे, तर यो कालो रात आज उसको पवित्रलाई एक पिचासले मैलो बनाउँदैछ। शकुन्तला मनमनै भगवानसँग माफी माग्छे, मनमनै धनेलाई सम्झँदै आँसुका धारा खसाल्छे। शकुन्तला गुहार माग्दै बाहिर भाग्न सक्दिन। ऊ चुपचाप आफूलाई साउको अगाडि नाङ्गिरहेको हेर्न बाध्य छे। आफ्नो अगाडि जवानीको प्यास बोकेर उभिएकी शकुन्तलालाई टल्ल टल्ल पिउन आतुर भएको दयाराम झनै शकुन्तलाको नजिक आउँछ। बिस्तारै साडी खोल्न थाल्छ। जति जति दयाराम नजिक जान्छ, जमिन बासे जस्तै आकाश खसे जस्तै भएकी शकुन्तलालाई अब थाहा हुन्छ छोड्यो उमाथि के हुँदैछ भनेर। बकुलाको चुच्चोले च्यापेको माछो जस्तै भई शकुन्तला ऊ आफैमाथि के हुँदैछ हेर्न र महसुस गर्न सक्थे, तर प्रतिकार गर्न सक्दैनथे। घुटुक्क घुटुक्क थुक निल्दै दयाराम शकुन्तलाको ब्लाउज खोल्दा लाग्दा शकुन्तला झसङ्ग हुन्छे। ऊ दयारामलाई हात जोड्छे। दयाराम बस उसको प्यास मेट्न व्याकुल छ। ऊ शकुन्तलाको आँखामा छलछलिएका आँसुका मादकता देख्छ। उसको शरीरमा तातो झड्का लाग्छ। ऊ एक्कासी शकुन्तलालाई आफूतिर तान्छ। दयाराम अर्को संसारमा पुग्छ। ऊ भित्रको यौन भोग अझै बढ्दै जान्छ। आँखाभरि आँसुका दाना बोकेर आँखा चिम्म गरेकी शकुन्तलाले दयारामलाई झनै पागल बनाउँछे। आज शकुन्तला हजारौं कुइन्टलको भारी बोकिरहेकी छे। उसको शरीर चिया चिया हुँदैछ। दुखाइको मापन गर्ने कुनै यन्त्र हुँदो हो त त्यस यन्त्रको हद पनि आज पार हुन्थ्यो होला। दयाराम बिहान 4 बजेसम्म शकुन्तलालाई दुध्छ। उसलाई लाग्छ आज बल्ल उसको शरीरले खोजेको न्यानो पायो। ऊ लुगा लगाउँछ, चुरोट सल्काएर तनतनी तान्छ र बिस्तारै ढोका खोलेर चोरबाटो जस्तै निस्केर भाग्छ। अचेत भएकी शकुन्तला ढोकासम्म बिस्तारै पुग्छे। ढोका लगाएर ऊ एक्कासी डाँको छोडेर रुन्छे। उसलाई संसारका हरेक सम्बन्ध नमिठा लाग्छन्। हिजोसम्म ऊ उसको बुढोको मात्र थिए, आज ऊ अब उसको बुढोको रहिन। उसलाई आज आएर गरिबले यति धेरै कमजोर बनायो कि उसको शरीरमा उसकै अधिकार छैन। यो जे भइरहेको छ यसको दोष ऊ कसैलाई दिन सक्दैन, न त छोडेर जाने बुढालाई नै दिन्छे। बस आफ्नै भाग्यलाई धिक्कार्दै रुन्छे। रुँदा रुँदै शकुन्तला अचेत हुन्छे। बिहानको 8 बजे शकुन्तलाका आँखा खुल्छन्। ऊ हतपत उठ्न खोज्छे। ऊ लड्छे। उसको शरीर काँपिरहेको थियो। भारी जिउ उठाउन उसलाई गाह्रो हुन्छ। जिउ तातिरहेको हुन्छ। सकि नसकी लुगा लगाउन ऊ बिस्तारै बाहिर निस्कन्छे। पिसाब फेर्न गएकी शकुन्तला पिसाबले पोलेर झन्डै मर्दिन। थकित भएकी शकुन्तला ओठ कलेपी पर्छ। बिस्तारै पानी पिउँछे। ऊ बिस्तारै फेरि ओछ्यानमा गएर पल्टिन्छे।
मेलामा जानुपर्ने मान्छे 12 बजेसम्म पनि ननिस्केपछि मालती शकुन्तलालाई बोलाउन उसकै घरमा आउँछे। शकुन्तला दिदी, शकुन्तला दिदी, कता गयौ? मेलामा जाने होइन? किन ढिलो गरेको? भित्र पसेकी मालतीले शकुन्तला सुतिरहेको देख्छे। छेउमा गएर निधार छाम्दा ज्वरो आएको थाहा पाउँछे। हे, ज्वरोले त पुरै गलाएको रहेछ। शकुन्तला दिदी, शकुन्तला दिदी, उठ, म तिमीलाई पानीपट्टि लगाइदिन्छु। मालतीको स्वर सुनेर शकुन्तलाले बिस्तारै आँखा खोल्छे। आफ्नो छेउमा मालती देख्दा अलिकति भए पनि उसलाई निको भए जस्तो हुन्छ। बिस्तारै उठेर सिरानीमा अडेस लाग्छे। मालतीले हतपत पानी ल्याउँछे। पुरानो सुतीको साडी च्यातेर पानीपट्टि बनाइदिन्छे। हेर, यस्तो हुँदा पनि चुप लागेर बसे कि यस्तो मलाई भनेको भए बिहानै आएर तातो पानी त दिन्थेँ म। खै म भान्सामा गएर जे हुन्छ त्यही ल्याइदिन्छु। पानीपट्टि लगाइदिएर मालती शकुन्तलाको भान्सामा जान्छे। पहिले तातो पानी तताएर ल्याइदिन्छे। शकुन्तला तातो पानी पिउँदा निकै राहत पाउँछे। दिउँसोको 12 बजिसक्दा पनि शकुन्तलाको चुलो उभानो थियो। मालतीले भएको जति चामलको जाउलो बनाएर खान दिन्छे। ल दिदी, आज आराम गर, मलाई पनि अबेर भयो, उता रोपाइ सुरु भइसक्यो होला, म जान्छु, तिमी 2-3 दिन जति आराम गर अनि बल्ल काममा हिँड भनेर म साँझमा आउँछु, खानाको पिर नगर, म घरबाटै बनाएर ल्याइदिन्छु। ल म लागेँ। हतारिएकी मालती मेलातिर लाग्छे। गाह्रो साह्रो पर्दा कहिलेकाहीँ मालती शकुन्तलालाई हेर्छे। छर छिमेकीको आँखा छलेर ऊ शकुन्तलालाई देउरानीको माया दिन्छे। धने पेटमा हुँदा उसकी आमा पहिला गएर फर्केकी थिई। धनेको बाउ घरमा नहुँदा आमालाई उसकी हजुरआमाले दिनौँ दुःख दिएपछि उसकी आमा सहन नसकेर छिमेकीसँग पहिला गएकी थिई। भागेर गएको 5 दिनमै सर्पले टोकेर भक्तराम पनि मर्छ। पेटमा एउटाको नासो बोकेर अर्काको विधवा भएर धनेको आमाले धनेलाई जन्म दिन्छे। धने 3 वर्षको हुँदा परदेश गएको धनेको बाउ घर आउँछ। आफ्नी बुढी अर्काको विधवा भएको देखेर धनेको बाउ दिनरात रक्सीले मातेर घर आउन थाल्छ। धनेकी हजुरआमालाई छोराको हालत देखेर सही नसक्नुहुन्छ। एउटा साँझ धनेकी आमालाई हजुरआमाले घरमै गएर निकै नराम्रा शब्द प्रयोग गरेर गाली गर्छिन्। त्यसैको भोलिपल्ट बिहान हिसमिसैमै धनेलाई उसकै बाउको घरको ढोकामा छोडेर धनेकी आमा हराउँछे। 3 दिनपछि पारी जङ्गलमा डोरीमा झुन्डिएको अवस्थामा धनेकी आमा फेला पर्छे। आफ्नै सन्तान हो भनेर थाहा पाएर पनि धनेको बाउले छोरो बोक्न पाएको थिएन। धनेकी हजुरआमाले बाउ छोरोलाई कहिले नजिक पर्न दिएनन्। बरु धनेकी आमा मरेको महिना दिन नपुग्दै जाँड खाएर छोरो बिगार्यो भनेर धनेको बिहे गरिदिइन्। सानैदेखि गाईबस्तु चराउन लिएर जाने धने हजुरआमा बाँचुन्जेल कहिले तातो भात खान पाएन। सधैँ जुठो र बासी भातले मात्र भोक मार्थ्यो। धने 10 वर्षको हुँदा दम बढेर उसकी हजुरआमाले प्राण त्याग्छिन्। त्यति बेलासम्म धनेको पनि 2 जना भाइ जन्मिसकेका थिए। यो टुहुरोको के दोष भनेर उसकी सानी आमाले पनि अलिअलि माया देउन थालिन्। धने 17को हुँदा सानी आमा पनि पेटको व्यथाले परलोक भई बाउको रक्सी खाने बानी छुटेकै थिएन। दिनरात रक्सी खाँदा खाँदै एक दिन उसको बाउको पनि रक्सीले नै प्राण लियो। सानी आमा बितेको 6 महिनामै बाउ पनि बिते। 13 वर्षको माइलो भाइ, 11 वर्षको कान्छो भाइलाई उसले दुःख सुख गरेर त्यो वर्षको जाँड दिन लगायो। त्यसपछि भने भाइहरूको पनि स्कुल जाने बाटो बन्द भयो। गाउँका 2-4 जनाले धनेका ती भाइका फाटो ल्याइदिए। अरूसँग पहिला गएकी आमाको छोरोलाई हामी दाई भन्दैनौँ भनेर एक दिन 3 दाजुभाइको झगडा भयो। तुरुन्त उनीहरू अलग अलग भए। धनेको भागमा त्यही पुरानो घर र करेसा बारी पर्यो। 2-4 वर्ष यत्तिकै बित्यो। धनेले शकुन्तलालाई बिहे गर्यो। धनेको बिहे भएको 3 महिना माइलो भाइ रुद्रले पनि मालतीलाई भगाएर ल्यायो।
मालती अलि बाठी भएकोले रुद्रलाई विदेश पठाई। धने पनि गाउँमा अर्काको मेलापात गरेर केही सिप चल्न जस्तो नलागेर विदेश गएको थियो। जस्तो जे भए पनि मालती र शकुन्तला देउरानी जेठानीको माया र तर समाजले देखाउने गरी उनीहरू देखाउन सक्दैनन्। आज पनि मालती समाजको आँखा छलेर शकुन्तलालाई स्याहारेर गई। शकुन्तला कहिले काहीँ सोच्छे, मालती भएर पनि ऊ त्यो गाउँमा बसिरहेकी छे, तर आज म शकुन्तलाको त्यो गाउँमा बस्ने आधार पनि मरे जस्तै भयो। ऊ आफूभित्रको चोट मालती सामु पनि देखाउन सक्दैनथी। दिन बित्दै थिए। शकुन्तला झन् झनै कमजोर हुँदै थिए। उसको जवानीको प्यास दयाराम झन् झनै पिचास बन्दै थियो। उसलाई हरेक रात शकुन्तलाको जिउको तातो बिना निद्रा लाग्न छोड्यो। शकुन्तलाको रुप्पेको कायल भएको दयारामले साबा ब्याज सबै मिना गरिदियो र शर्तमा हरेक रात उसलाई शकुन्तलाले खुसी पार्नुपर्ने भयो। पोहोर साल मात्र दयारामकी श्रीमती मुटुको व्यथाले मरेकी थिए। छोराहरू सहरमा बस्छन्, महिनै पछि पैसा पठाउँछन्। घरको काम सबै कालु र उसकी श्रीमतीले गर्छन्। उनीहरूको परिवार दयाराम साहुले नै पालिदिएका छन्। जग्गा जमिन प्रशस्त भएको उसलाई श्रीमतीको मायाको मात्र खाँचो थियो। त्यो पनि उसले रात परेपछि शकुन्तलाबाट लिइरहेको थियो। दयाराम कुनै रात नआए पनि हुन्थ्यो भन्दै शकुन्तला भगवानलाई पुकार्थे, तर त्यस्तो रात आएन। महिनावारी पुग्ने भान्साको सामान र चिटिक्क पर्ने लुगा किन्ने पैसा दिन्थ्यो दयाराम। शकुन्तलालाई भन्थ्यो, बजारको छोटा छोटा लुगा लगाएर बाहिर नहिँडे पनि राति मेरो अगाडि चाहिँ तिमीले लगाउनै पर्छ। पछि पछि त उसको लुकीछिपी भाले बोकेर ल्याउन थाल्यो। अब त शकुन्तलाले पकाएको कुखुराको मासु र विदेशी रक्सी खान पल्किरहेको थियो। भान्साको काम सकेर भित्र पस्न नपाउने दयाराम झम्टिन्थ्यो, पागल जस्तै हुन्थ्यो। शकुन्तलालाई छोटो लुगा लगाउन लगाउँथ्यो, आफू चाहिँ लुगा फुकाल्थ्यो। शकुन्तला हरेक रात आफ्नो जवानी अर्धवैँसे बुढामाथि पोख्थिन्। चाहँदा नचाहँदै ऊ अब दयारामको भइसकेकी थिए। वासनाको शिकार भएकी शकुन्तला बिस्तारै दयारामसँगै रक्सीमा मात्न थालिन्। दयाराम आफूसँगै रक्सीमा मातिएकी शकुन्तलाको जवानीमा झनै कायल हुँदै जान थाले। ऊ बजारमा अनेक थरी छोटा लुगा लिएर आउन थाल्यो। शकुन्तला हरेक रात आफूलाई सिँगारेर साहुको अगाडि पोख्न थालिन्। एक साँझ दयाराम आएन। भात पकाएर बसेकी शकुन्तलाले दयाराम आएपछि उसले ल्याएको मासु पकाउने विचार बसी। त्यो साँझ दयाराम नआउने पक्का भएपछि शकुन्तला निकै छटपटाई। उसलाई त्यो रात निद्रा परेन। उसलाई त्यो छटपटी नमिठो लाग्यो। कतै मासु र रक्सीको लतलत, कतै दयारामको शरीरबाट आउने अनौठो गन्धको तलतलले उसलाई रातभरि सुत्न दिएन। बिहान पख शकुन्तलाको आँखा चिमिक्क हुन्छ। मेलापात जान छोडेकी शकुन्तला छरछिमेकीसँग पनि कम बोल्न थालेकी थिइन्। मालतीसँग पनि उसको खासै बोलचाल हुँदैन। मालती पनि रुद्र विदेशबाट फर्केपछि खासै हिँडडुल गरेकी छैनन्। साँझमा सुटुक्क भाले बोकेर आउने दयाराम रातभरि शकुन्तलासँग एउटै ओछ्यानमा लुटपुटिएर बिहान पख जाने गरेको पनि गाउँमा अहिलेसम्म कसैलाई थाहा भएको थिएन। तर दयाराम नआएपछि शकुन्तलालाई कता कता कसैले थाहा पायो कि भन्ने पनि शङ्का लाग्यो। भोलिपल्ट शकुन्तला बिहानै उठेर गाउँ घुम्न निस्किन्छे। ऊ दयारामको घर छेउको बाटो हिँड्छे। उसले दयारामको घरमा दुईजना दयारामकै उमेरका अर्धवैँसे बुढाहरूलाई देख्छे। घरमा पाहुना आएको कारण दयाराम हिजो नआएको रहेछ भन्ने उसले बुझ्छे। ऊ भरे पक्कै दयाराम आउँछ भन्ने घरमा फर्कन्छे। बेला बेला पैसा दिने, खानाको लागि खर्च दिने। दयारामको मायामा चुल्लुम्म डुबेकी शकुन्तलाले 6 महिना यस्तै रमाइलोमा बितिसकेको थियो। गाउँमा गाईगुई उसका बारेमा कुरा काट्न पनि थालिसकेका थिए। शकुन्तलालाई कता कता दयारामले घरमा भित्राउँछ कि भन्ने आश पनि मनमा जागिरहेको थियो।
सकुन्तला घर फर्किँदै गर्दा बाटोमा रुद्र र मालतीलाई देख्छे। उनीहरू एक अर्कालाई नदेखे जस्तै गर्छन्। शकुन्तलालाई कता कता धन फर्केर आउने हो कि भन्ने डर लाग्छ। जुन बुढोको नामको सिन्दुर र ऊ आज पनि लगाइरहेकी थिए, उसलाई त्यही बुढाको सम्झना पनि धमिलो भएको जस्तो लाग्छ। घर आइपुगेर खाना बनाउँदै गरेकी शकुन्तलाको घरमा दयाराम सुटुक्क आइपुग्छ। ऊ बस्नको लागि भित्र बोलाउँछे। दयाराम दायाँ बायाँ हेरेर भित्र जान्छ। आज पनि उसले झोलामा नयाँ लुगा ल्याएको रहेछ। दयारामको हातबाट हतपत लुगा झिक्छे र भन्छे, आज कस्तो लुगा लाउनु भएको हो? यति छोटो म त लगाउँदिनँ, यो त धेरै नै छोटो छ त। खुसी हुँदै लुगाको झोला समातेकी सकुन्तला मुख खुम्चाउँदै दयारामतिर हेर्छे। शकुन्तलाको कुरालाई दयाराम फिस्सा हाँस्दै भन्छ, मलाई भए त यति छोटो चाहिँदैन, तर प्यारी आज राति आउने पाहुनाहरूको लागि यस्तै छोटो मन पराउँछन्, उनीहरूकै रोजाइको लुगा हो यो, लगाएर हाँस्नु है। साँझमा दयारामको कुरा सुनेर शकुन्तलाको होस उडे जस्तै हुन्छ। ऊ आँखाबाट तप्प तप्प आँसु चुहाउँदै भन्छ, के के भन्नुभएको हजुरले यस्तो? को पाहुनाको कुरा गर्नुभएको? अनि मैले यो लुगा किन उनीहरूका लागि लगाउने? तपाईँ कसरी यस्तो भन्न सक्नुहुन्छ? सकुन्तला दयारामसँग यस्ता प्रश्न गर्छे जसको कि मानौ ऊ उसको आफ्नो हो। दयाराम फेरि उसलाई अनौठो तर कति गिज्जाए जस्तो, कतै उसलाई तुच्छ ठाने जस्तो गरी हेर्छ। ल, के कुरा गरेकी तिमीले? मेरो अगाडि जसरी पेश भयौ त्यसरी नै उनीहरूको अगाडि पेश हुनु। अनि के भनेको अरे तिमीले? मैले कसरी यस्तो भन्न सक्छु रे? ऊ अट्टा हाँसो हाँस्छ। बुढो हुँदाहुँदै मसँग रात बिताउने आइमाईले यस्तो कुरा गर्न सुहाउँछ? हेर, तिमीलाई म धेरै पाल्न सक्दिनँ, बरु तिम्रो लागि मान्छे खोजिदिन्छु। मन लागेको बेला बेला म पनि आउला। तिमी मेलापात नगरेको पनि 6 महिना भइसक्यो। यो सुकिला हातले अब किन गिलो चलाउँछौ? बरु हे। एक्कासी दयारामको चालढाल बदलिएको देखेर सकुन्तला छाँगाबाट खसे जस्तो हुन्छ। उसलाई उसकै भावना विचारले अठ्याङ उठुङ र तुच्छ बसेर एक्कासी दयारामको चालढाल बदलिएको देखेर उसलाई छाँगाबाट खसे जस्तो हुन्छ। उसलाई कसैको भावना विचारको अठ्याउँछ र ऊ थुचुक्क बस्छे। ऊ आफूलाई एकदमै दरिद्र पाउँछे। आफैमा विपक्षे भएकी शकुन्तलालाई त्यही हालतमा छोडेर दयाराम बाहिर निस्किन्छ। कुनै भाव बिनाको आत्मा, सास बिनाको शरीर जस्ती भएकी सकुन्तला आफ्ना जीवनका कथालाई एक एक फर्केर हेर्छे। आफ्नी छोरी अन्जन मान्छेको हातमा जिम्मा, आफ्नो छोरी अन्जन मान्छेको हातमा जिम्मा लगाएर बाआमाको अनुहार सम्झन्छे। कमाएर घर खर्च पठाउँछु भनेर हिँडेको बुढालाई सम्झन्छे। कर्णको भारीले थिचिएर साहुको विलासी शिकार भएकी सम्झन्छे। बाध्यताले जता डोराए उतै हिँडेकी शकुन्तलाले आफूलाई नै दोषी देख्छे। कलिलै उमेरमा बाआमा नत्यागेको भए, विदेश जाने बुढालाई रोकेको भए, या त ब्याज तिर्न नसक्दा उसैसँग सुत्न पर्ने भन्ने साहुको शर्त नमानेको सट्टा मरेको भए। उसको मनबाट उब्जिएको शब्द मरेको भएले उसलाई फेरि दोहोऱ्याएर सम्झाउँछ। बारम्बार त्यही शब्द उसको आत्माबाट आइरहन्छ। सबैतिरबाट विक्षिप्त बनेकी सकुन्तला जुरुक्क उठ्छे, खाना पकाउँछे। सबैतिरबाट विक्षिप्त बनेकी सकुन्तला जुरुक्क उठ्छे, खाना पकाउँछे, टन्न खान्छे। आज उसलाई खाना निकै रुच्छ। उसले खाना यति मिठो मानेर खान्छे कि मानौ यो भोक वर्षौँदेखिको हो। ऊ खाना थपी थपी खान्छे कि मानौ यो उसको अन्तिम खाना हो।
खाना खाएर सकुन्तला चिटिक्क परेर बाहिर निस्कन्छे। उसलाई आज निकै हतारो भए जस्तो देखिन्छ। बाटोमा राममाया भेटिन्छे। ऊ राममायासँग पनि बोल्दैन। राममायाले आजसम्म सकुन्तलालाई यति हतारिएको देखेकी थिइने। बोल्दै नबोली सरासर हिँडेकी सकुन्तला देखेर मुख बटार्दै राममाया पनि आफ्नो बाटो लाग्छे। दिन धुम्म पानी पर्ला जस्तो देखिन्छ। बजार गएर फर्किँदै गरेकी सकुन्तला त्यति नै हतारमा फर्कन्छे जति हतारमा ऊ बजार जाँदै थिए। दयारामले फर्किँदा पनि हतारमा देखेकी सकुन्तला घरमा चिहान जान्छे। भान्साबाट बाहिर निस्कने सकुन्तलाले राममायालाई देख्छे। फनक्क फर्केर भाग्न लागेकी राममायालाई सकुन्तलाले बोलाउँछे, राममाया दिदी, कति कामले आउनुभएको थियो कुन्नी, आउनुहोस् न बस्नुहोस् एकछिन। बजार जाँदा बोल्दै नबोली हिँडेकी सकुन्तला यति मिठो गरी बोलाउँदा उसलाई पनि बस्न मन लाग्छ, तर उसलाई घर नगई हुन्न। होइन बहिनी, म जान्छु अहिले। मैले त तिमी बजार गएको देखेको थिएँ, अनि अहिले यता बाटो पसेर निस्कँदा थिएँ, अनि तिम्रो घर खुल्दै देखेर बा चोर पस्यो कि भनेर चिहाउँदै थिएँ। यसो चनाखो त हुनु पर्यो नि होइन? राममायाले ठाउँको ठाउँ कुरा मिलाइहाल्छे। बरु अरू दिन आउँला है, अहिले म जान्छु। बाटैबाट हिँड्न लागेकी राममायालाई सकुन्तलाले रोक्छे। राममाया दिदी, भरे साँझ 8 बजीतिर आउनुहोस्, आज मैले मासु ल्याएको छु, सँगै खाउँला नि। भोलिको दिन के ठेगाना, मरिन्छ कि बाँचिन्छ। सकुन्तलाको कुराले राममायालाई नमिठो लाग्छ अनि एक्कासी उनको मायामा पनि लाग्छ। तिमीले बोलाइहाले हुन्छ, म भनेर आउँछु, अहिले गएँ है। राममाया गएपछि सकुन्तला मूल घरभित्र पस्छे। दयारामले ल्याइदिएको छोटो लुगा लगाउन ठिक्क पर्छ। घर सफाइ गरेर चिटिक्क पार्छे। मानौ उसको घरमा एकुल पाहुना आउँदैछन्। ऊ आज अलि चाँडै भान्सा छिर्छे। घाम नडुब्दै सकुन्तला घरमा धुवाँ निस्कन्छ। मालती पनि अचम्म मान्छे। रातको 8 बज्छ। दयाराम बियरका बोतल बोकेर दुई जना पाहुना सहित बिस्तारै चोर जस्तै सकुन्तलाको घरभित्र छिर्छन्। बिस्तारै सुक्क लगाएर सकुन्तलाको कोठामा छिर्छन्। आज दयाराम छक्क पर्छ। सदाभन्दा चाँडै नै सकुन्तला तयार भएर बसेकी छे। ओछ्यान छेउको कोठाको सानो टेबलमा हेर्दा खाउँ खाउँ लाग्ने गरी भुटेको मासु, बियरका दुईवटा रित्ता बोतल र त्यसैकै छेउमा सानो सिसी। आज सकुन्तला लाजका गहना मात्र छोपेका दुई कपडा मात्र लगाएर लम्पसार भएर सुतेकी छे। यस्तो अवस्थामा देखेकी सकुन्तलालाई देखेर दयारामसँग आएका दुवै पाहुनाको घुटुक्क थुक निल्छन्। आफ्नै अगाडि कलकलाउँदो वयस्की केटी यसरी शरीरको लगभग पुरै भाग देखाउन आनन्दले निदाएको देख्दा ती दुवै अर्धबसिए सकुन्तलालाई झम्टिन खोज्छन्। तिनीहरूको रगत तातेको देखेर दयाराम कोठा बाहिर निस्कन्छन्। बियरका एउटा एउटा बोतल रित्ताएर सकुन्तलालाई झम्टिन गएका ती दुवैजना एकैचोटि चिच्याउँछन्, हे भगवान, यो त लास हो। कोठा बाहिरको दयाराम झसङ्ग भएर भित्र पस्छ। ऊ सकुन्तलालाई बिस्तारै बोलाउँछ। ऊ बोल्दैन, मानौ ऊ गहिरो निद्रामा छे। उसको शरीर चिसो भइरहेको हुन्छ। उसले बियरको बोतलसँगै भएको विषको सानो सिसी पनि रित्ताएकी रहेछ। उनीहरू अब अक्क न बक्क पर्छन्। आदि लुगा फुकालेका ती दुई लोग्ने मान्छे लुगा लगाउँछन्। 8 बजेको निम्तो मान्न हतारिँदै आएकी राममायाले बाहिरबाट सबै सुनिरहेकी हुन्छे। ऊ एक्कै चिच्याउँछे, मान्छे मारे, सकुन्तलालाई मारे, गुहार गुहार। बाहिरबाट राममाया चिच्याएपछि दयाराम र उसका पाहुना भित्र अत्तालिन्छन्। बाहिर भाग्ने विकल्प खोज्छन् तर फेला पर्दैनन्। यत्तिकैमा गाउँका सबै सारा सकुन्तलाको आँगनमा भेला हुन्छन्। आफूसँग जे जे हतियार छ ती सबै साथमा लिएर गाउँमा लोग्ने मान्छेहरू आउँछन्। बियरले लट्ठ परेका ती दुईलाई छोडेर दयाराम भाग्न खोज्छ। उनीहरूले च्याप्प खुट्टा समातेर फुत्किन दिँदैनन्। रुद्र र राममायाको बुढोले ढोका तोड्छन्। ढोका फोड्दा तीनजना तनातन गरिरहेका हुन्छन्। राममाया बिस्तारै शकुन्तला कोठामा छिर्छे। एकछिनपछि ठुलो चित्कार सुन्छे, हे भगवान! एक दुईजना आइमाई शकुन्तलाको कोठामा छिर्छन्। शकुन्तलाको शरीर अन्नाले ढाकिरहेको हुन्छ। एकछिन गाउँलेको रुवावासी हुन्छ। मालती शकुन्तलाको छेउमा घोप्टो परेर रुन्छे। कसरी यस्तो भयो भन्ने कसैले केही सोध्नै सक्दैन। रुद्रले दयारामको घाँटी अट्ठाएपछि उसले सबै वास्तवता सुनायो। यत्तिकैमा पुलिस आयो। सबैतिर चेक गर्यो। शकुन्तलाको लास भ्यानमा राखियो। दयारामसहित उसका पाहुना पनि पुलिससँगै गए। भोलिपल्ट लास पुर्न रुद्र र मालती जान्छन्। भाउजूको अन्तिम संस्कार रुद्रले रित पुर्याएर गर्छ। सबै छानबिनको दायरामा दयाराम र उसका साथीहरूलाई निर्दोष ठहर गर्छ। केही दिनपछि तीनजना जेलबाट छुट्छन्। एउटी अबला नारीको कथा त टुङ्गिन्छ, तर वासनाका शिकारी दयाराम जस्ता पिशाच फेरि शिकारको खोजीमा निस्कन्छ। यसरी नै यस कथाको यही नै अन्त्य हुन्छ। फेरि पनि म यस्तै नयाँ कथा लिएर आउँछु। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।